के अर्थमन्त्रीले ट्याक्समा तपाईँ हामीलाई ढाँटेकै हुन् त? कोही कोही व्यक्तिले सामाजिक सञ्जालमा या पत्रिकामा भनेअनुसार त्यही विषयको हामी डिटेल अगाडि कुरा गर्छौँ। बजेट भाषणपछि त ट्याक्स क्यालकुलेसनमा झन् कन्फ्युज भयो भनेर तपाईँहरू प्रश्न सोध्ने र एउटा चाहिँ प्रतिनिधिमूलक प्रश्न यो पनि मैले लिएर आएको छु, तपाईँले पढ्नुहोला। र तपाईँहरू सबै जो जो कन्फ्युज हुनुभएको छ उहाँहरूको लागि खास गरिकन इन्डिभिजुअल ट्याक्स पेयरको लागि चाहिँ मैले पहिले के थियो, अहिले चेन्ज के भयो र तपाईँलाई घाटा भयो कि नाफा भयो त्यो चेन्ज हुँदा एक्जाम्पलसहित क्यालकुलेसन गरेर ल्याइदिएको छु। किनभने तपाईँको एकदमै धेरै प्रश्न आएको भएर कतै केही इरर भएछ भने कमेन्ट गर्नुहोला, त्यसलाई पनि हामी सच्याउँछौँ। र तपाईँलाई फेरि मैले भने यो चाहिँ इन्डिभिजुअल ट्याक्सको हो, खास गरिकन तपाईँ स्यालेरिड हुनुहुन्छ र मैले धेरै जसो कस्तो हुन्छ भने स्यालेरिड हुनुहुन्छ, स्यालेरी मात्रै एउटै कम्पनीबाट खानुहुन्छ, जागिरभरि पनि यसैले काम गर्यो। तर तपाईँ स्यालेरिड हुनुहुन्छ, एउटा कम्पनीमा जागिर खानुहुन्छ र अन्य पार्ट टाइम काम पनि गर्नुहुन्छ, त्यसपछि सेयर बजारमा तपाईँ हुनुहुन्छ। धेरै जसो क्वेसन त सेयर बजारको मित्रहरूको त्यो पनि छ भने चाहिँ तपाईँलाई ट्याक्सको इम्प्याक्ट के पर्छ, के गर्दा बचाउन सकिन्छ अथवा बच्न सक्ने उपाय छ कि छैन, यो सम्पूर्ण कुराहरू मैले लिएर आएको छु। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। सबभन्दा पहिले मैले एउटा एक्जिस्टिङ भन्ने टेबल ल्याएको छु। एक्जिस्टिङ भनेको चाहिँ के भने बजेट भाषण हुनुभन्दा अघि अथवा असारसम्म, बजेट भाषण भन्दा पनि असारसम्म लागू हुने यस्तो खालको थियो इन्डिभिजुअललाई। सिङ्गल र म्यारिड छ है। सो तपाईँ विवाहित हुनुहुन्थ्यो भने यो रेट लाग्थ्यो, सिङ्गल हुनुहुन्थ्यो भने यो लाग्थ्यो। तर फेरि यहाँ बुझ्ने कुरा के छ भने तपाईँ विवाहितै भए पनि दुवैजनाले कमाउनुहुन्छ भने तपाईँले सिङ्गल भनेर भर्नुपर्छ, त्यसमा फाइदा। तर तपाईँ विवाहित हुनुहुन्छ, एकजनाले मात्रै कमाउनुहुन्छ भने चाहिँ तपाईँले म्यारिड भनेर भर्दाखेरि फाइदा छ असारसम्मलाई। र यो मैले के भन्यो भने सिङ्गलको केसमा तपाईँले 5 लाख भयो भने 1% तिर्नु, सुरुको 5 लाखमा, यो जहिले पनि बुझ्ने चाहिँ सुरुको 5 लाखमा है, 5 लाख भयो भने 1% तिर्ने हो, म्यारिड हुनु हो भने 6 लाखसम्म 1% तिर्ने हो। सो तपाईँले बुझ्नु पऱ्यो के भने यो सुरुको भने हो र दोस्रो भन्ने यहाँ बुझ्नु पऱ्यो। सो 5 लाख सक्यो तपाईँको, मान्यो 7 लाख कमाइ छ भने तपाईँले सुरुको 5 लाखमा 1% तिर्नुभयो, अनि बाँकी रहेको 2 लाखमा चाहिँ 10% तिर्नुभयो। सिङ्गलको केसमा अहिले कम्पेयर गरौँ। त्यस्तै तपाईँको 10 लाख छ भने अझै के हुने भयो त, अर्को 3 लाख रह्यो, 3 लाखमा चाहिँ तपाईँले 20% तिर्नुभयो। गर्दै गर्दै तपाईँले नेक्स्ट, यो जहिले पनि नेक्स्ट बुझ्नु है, नेक्स्ट 10 लाखमा 30% र अझै बढी भयो भने नेक्स्ट 30 लाखसम्म 36%, अझै यो टेबलबाट तिरेर उब्रियो भने उब्रिएकोमा अझै जतिसुकै बढी भए पनि 39% तिर्नुपर्छ असारसम्म। फेरि पनि बुझ्नुपर्ने कुरा के भने तपाईँको 30 लाख स्यालेरी छ भने 36% तिर्ने होइन, 30 लाख स्यालेरी मध्ये यताबाट घटाउँदै घटाउँदै यता तिर्दै तिर्दै स्ल्याबमा आएपछि जति उब्रिन्छ त्यसमा चाहिँ यो तिर्ने भनेको हो। म्यारिडलाई अब त्यही अनुसार यो भयो, यसमा हामी डिटेल कुरा नगरौँ। अब चेन्जमा के भयो त भन्दाखेरि एकदमै सजिलो भयो चेन्ज। यो 83 84 भनेको छु, स्ल्याब यस्तो भयो, सुरुको 10 लाखमा 1%, अघि यहाँ 5 लाख या 6 लाख थियो, यहाँ सिधै फाइदा भयो। अझ अर्को कुरा भनिदिउँ, यो 1% पनि तपाईँ सोसियल सेक्युरिटी फन्डमा, सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ भने यो तपाईँलाई 1% पनि लाग्दैन। भनेपछि 10 लाख तपाईँलाई फ्री अफ ट्याक्स भयो। तर अहिले हामी 1% लाग्छ भन्ने सम्झ्यौँ, दर्ता छैन कि भनेर, किनभने बराबरै छ नि त पुरानो र अहिलेमा यो रेट चाहिँ, तर यो एमाउन्ट स्ल्याब। र दोस्रो स्ल्याब तपाईँको 10 लाख तिरेर उब्रियो पैसा, तपाईँको 10 लाखभन्दा बेसी स्यालेरी भयो भने वर्षको है, कतिजनाले महिनाको भनेर सोध्नु भएको थियो, यो वर्षको। सो बाँकी रह्यो भने नेक्स्ट 5 लाखमा चाहिँ तपाईँले 10% तिर्नु पऱ्यो, अझै बाँकी रह्यो भने 10 लाखसम्म 20% तिर्नु पऱ्यो, अझै बाँकी रह्यो भने 15 लाखसम्म 27% तिर्नु पऱ्यो, अझै पनि बाँकी रह्यो यो स्ल्याबबाट तपाईँले तिरेको पैसा भने ब्यालेन्स जतिसुकै करोड होस् तपाईँले जम्मा 29% तिर्नु पऱ्यो। बुझ्नुपर्ने कुरा यहाँ 39%सम्म थियो, यो घटेर 29%मा आयो। र यहाँ पनि हेर्नुभयो भने अलिकति फरक छ, जस्तो 30 लाख भनेको ठाउँ 36% थियो भने जम्मा 15 लाखसम्मको मात्रै स्ल्याब भयो, तर 27%मा झऱ्यो। भनेपछि यहाँ 15 लाख उब्रिएर यो 29%तिर गयो, 36%को भन्दाखेरि जसरी पनि समग्रमा फाइदा नै छ। अब तपाईँलाई म के देखाउँछु भने एउटा क्यालकुलेसन गरेर देखाउँछु है त, कस्तो हुन्छ भनेर। ल एकजनाको स्यालेरी हामीले मानौँ मात्रै 20 लाख छ। अब पहिलेको केसमा के हुन्थ्यो, कसरी क्यालकुलेसन हुन्छ, तपाईँलाई म यहाँ क्यालकुलेसन यही टेबलमा राखेर क्यालकुलेसन गराइदिन्छु। सिङ्गलै मानौँ, किनभने जस्तो यहाँ सिङ्गल र म्यारिड थियो एक्जिस्टिङमा, अब 83 84 साउन 1देखि सिङ्गल म्यारिडको केही मतलब छैन, तपाईँको सिङ्गलै भर्ने हो। तपाईँले म्यारिड अब दुवैजनाले कमाउनुहुन्छ भने त सिङ्गलै भरिहाल्नुहुन्छ, सकिहाल्यो। एकैजनाले कमाउनुहुन्छ भने पनि तपाईँलाई लाग्ने कुरा चाहिँ एउटै हो, ट्याक्समा केही फरक छैन। र यो एक्जाम्पलको म गर्दैछु, जस्तो 5 लाख हाम्रो सक्यो, 20 लाख छ भने त यहाँ पनि हाम्रो पैसा पर्यो। सो यहाँ आएँ म, यहाँ 20,000 लाग्यो, अब 5 2 7 सक्यो, हाम्रो त 20 लाख छ, अझै 13 बाँकी छ भनेपछि यो पनि स्ल्याबमा हामी पऱ्यौँ। यहाँ पनि क्यालकुलेसन गरौँ, कति सक्यो हाम्रो, 5 2 7 3 10 सक्यो, हामी त 20 लाख कमाउँछौँ वर्षमा, यो 10 लाख पनि ठ्याक्कै हाम्रो ट्याक्स तिर्नुपर्ने पऱ्यो भने चाहिँ यहाँ टोटल गर्नुहोस् त, अब 3,85,000 हामीले ट्याक्स तिर्नुपर्छ यो असारसम्मको अथवा पुरानो नियमले। अब हामी नयाँ नियमले आउँदाखेरि हामी यहाँ गयौँ, यो 1% पनि ट्याक्स तिर्नुपर्छ, एसएसएफमा छैन भन्ने मैले अहिलेको लागि माने है त। सो यहाँ हाम्रो कस्तो भयो त, इन्टु यहाँ 10,000 तिर्नु पर्यो, 10 लाख हाम्रो त 20 लाख छ नि त, सो यहाँ 10 लाख मात्रै सकियो। त्यसपछि यहाँ पनि हामीले तिर्नु पर्यो, यति 50,000 तिर्यौँ, यहाँ अझै हाम्रो उब्रियो, कति उब्रियो, 20 लाख थियो, यहाँ 10 15 भएपछि 5 लाख मात्रै उब्रियो। भनेपछि योलाई मैले एकछिनको लागि यो 5 लाख बनाएँ सजिलोको लागि है त, यो भरेलाई होइन। सो 5 लाखसम्म तिर्यो भनेपछि अब यो हामीले टोटल गरौँ त 1,60,000, यहाँ 3,85,000 तिर्थ्यो 20 लाख कमाउनेले वर्षमा, यहाँ चाहिँ 1,60,000 मात्रै तिर्दा पुग्यो। यहाँ मैले 5 लाख किन ल्याएको तपाईँलाई थाहा छ, चाहिँ एकछिन क्यालकुलेसन गर्न ल्याएको है त। अब मैले यसलाई पुरानो ठाउँमा लगेँ, यसमा लगेँ, मैले यसलाई पनि डिलिट गरिदिएँ। अब तपाईँहरूको अर्को प्रश्न के थियो धेरैको भने यो 40 लाखको कुरा चाहिँ के हो, 40 लाखभन्दा कम कमाउँदा के हुने, 40 लाखभन्दा बेसी कमाउँदा के हुने भन्ने कुरा थियो। त्यो चाहिँ एकदमै स्ट्रेटै छ। तपाईँले 40 लाखभन्दा कम कमाउनुहुन्छ भने तपाईँले यो ट्याक्स विवरण क्यालकुलेसन सबमिट गर्नु पर्दैन ट्याक्स अफिसमा। तपाईँलाई ट्याक्स सर्टिफिकेट चाहिएन भने त वास्तै गर्नु परेन। तर तपाईँले ट्याक्स सर्टिफिकेट ल्याउनु पर्ने छ भने पनि 40 लाखभन्दा कम कमाइ छ भने तपाईँ सिधै ट्याक्स अफिस गएर एउटा फारम हुन्छ, भरेर मलाई ट्याक्स पेमेन्ट सर्टिफिकेट दिनु भन्यो भने दिइहाल्छ, सकियो। तर 40 लाखभन्दा बढी तपाईँको इन्कम छ भने चाहिँ एउटा त्यहाँ फर्म भर्नुपर्छ, D04 भन्ने छ, सिस्टममै गएर त्यहाँ चाहिँ तपाईँले विभिन्न हेडिङमा पाएको इन्कम र विभिन्न हेडिङमा तिरेको ट्याक्स लिस्ट गर्नुपर्छ अनि रिकन्साइल गर्नुपर्छ। तपाईँले कम ट्याक्स तिर्नुभएको रहेछ भने जम्मा पनि गर्नुपर्छ। त्यसपछि त्यो सबमिट गरेर एप्रुभ भए चाहिँ तपाईँलाई फेरि ट्याक्स सर्टिफिकेट माग्नु होला, ट्याक्स सर्टिफिकेट दिन्छन्। र तपाईँले असोजसम्ममा त्यो सबमिट गरिसक्नुपर्छ, नत्र भने तपाईँलाई फाइन पनि लाग्छ डेली बेसिसमा क्यालकुलेसन गरेर। त्यो मैले भने 40 लाखको कुरा। अर्को तपाईँहरूले चाहिँ अलिक बेसी, ल तपाईँले भन्नु होला ल 70 लाख मेरो कमाइ छ, एक्जाम्पलको लागि यहाँ मैले के गरेँ त अब 70 लाख कमाइ भएको मान्छे पुर्याएँ, किनभने तपाईँलाई एउटै भिडियोले चाहिँ धेरै काम गरोस् भनेर है त मैले। अब यो अवस्थामा तपाईँको के हुन्थ्यो, 70 लाख कमाउँदा is equal to यो इन्टु पर्सेन्ट, 1% हो नि त होइन, 5,000 यो हुन्थ्यो। अब मैले यहाँसम्म क्यालकुलेसन गरेँ, अहिले 14,65,000 तिर्नु परेको देखियो, तर तपाईँको कति छ, सरी यो 70 लाख भनेको थियो, यहाँ त 20 लाख भएछ है, कसरी ल 70 लाख थियो भनेपछि तपाईँको पैसा यहाँ हिसाब गर्नु नि त, 5 लाख, 2 लाख, 7 लाख, 3 10, 10 र 10 20 लाख, 20 र 30 50 लाख मात्रै भयो अहिलेसम्म, तर 70 लाख छ भनेपछि तपाईँले अझै तपाईँको कति उब्रियो त 20 लाख उब्रियो। सो मैले यहाँ के गरेँ त 20 लाख रुपियाँ यहाँ राखिदिएँ, कमा राख्छु तपाईँलाई चिन्न अप्ठ्यारो होला। 20 लाख भयो भनेपछि अब मैले यहाँ पनि क्यालकुलेसन गर्नु पर्यो 39%ले तपाईँले ट्याक्स तिर्नुपर्छ। तपाईँको 70 लाख रुपियाँ कमाइ थियो भने हेर्नु है, कडै हो नि त यो होइन, 22,45,000 तिर्नु पर्थ्यो। 70 लाखै कमाउनेले अब साउन 1 गतेदेखिको नियमले कति पर्छ त्यो पनि हामी क्यालकुलेसन गर्छौँ, किनभने तपाईँलाई मैले डिटेल बुझाउन खोजिरहेको छु नि त। सो अब यो पनि मैले फर्मुला होइन यहाँसम्म ल्याएँ, तर उसको 70 लाख त सकिएन, कति सकियो 10 15 15 10 25, 25 र 15 40, ठ्याक्कै 40 लाखको स्ल्याब यहाँ सकियो। तर ऊ त 70 कमाएको छ भने चाहिँ बाँकी ब्यालेन्समा मैले के गरेँ त अब 30 लाख यहाँ राखेँ, 30 लाख आयो, यसको चाहिँ 8,70,000 भएछ 30 लाख। अब यसलाई जोडौँ हामी, यहाँ जम्मा 15,35,000 भयो भनेपछि अहिलेको नयाँ ट्याक्स सिस्टमले हेर्नु त यो व्यक्तिलाई कति फाइदा भयो त, सिधै यो त सिधै तलब बढ्यो नि त। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। 7,10,000 त वर्षको तलब यत्तिकै बढ्यो, अब सरकारले बढाएको तलब जुन छ त्यो छोडिदिनुहोस्, ट्याक्सबाट मात्रै बढ्यो। र यत्रो 70 लाख कमाउने को होला नि भन्नु होला, ठुलो ठुलो अर्गनाइजेसन त 70 लाख वर्षको त केही पनि होइन, अझ ब्याङ्कमा अलिकति माथिल्लो तहका त करोडौँ रुपियाँ हुन्छ, सिइओको मात्रै कुरा त छापिएकै हुन्छ, अरूको पनि हुन्छ भने चाहिँ ठुल्ठुलोमा तलब बढेको रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र अर्को तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ अब दम्पति र सिङ्गल भन्ने कुरा केही पनि छैन नयाँ ट्याक्समा, एकदमै क्लियर कुरा भयो। अब तपाईँहरूको अझ धेरै चासोको विषय चाहिँ म तलब पनि खान्छु, अरू पनि काम गर्छु, अनि त्यसको चाहिँ मेरो ट्याक्स कसरी क्यालकुलेसन हुन्छ भन्ने कुरा आयो। अब तपाईँलाई म सरी यही क्यालकुलेसन राखिदिन्छु, तपाईँको यही क्यालकुलेसन छ है, 70 लाख यताबाट तपाईँ स्यालेरीबाट कमाउनु भयो वर्षमा, तर तपाईँले त क्यापिटल गेन पनि गर्नुहुन्छ अथवा तपाईँ सेयर बजार पनि काम गर्नुहुन्छ, इन्भेस्ट गर्नुहुन्छ। अब क्यापिटल गेन ट्याक्स चाहिँ एक्जिस्टिङमा के थियो, 7.5% थियो, 5% थियो। एक वर्षसम्म तपाईँले होल्ड गरेर बेच्नुभयो अथवा विदिन 1 इयर बेच्नुभयो भने 7.5% ट्याक्स। यो प्रोफिटमा ट्याक्स है, धेरैजनाको कन्फ्युजन चाहिँ सेल्स प्रोसिडमा ट्याक्स गणना गरेर पठाउनुहुन्छ, मैले त्यो विषयमा पनि पहिले भिडियो बनाइसकेको छु। र नाफामा मात्रै, नाफा भएन भने तपाईँलाई लाग्दै लाग्दैन। तर अब नयाँमा के चेन्ज भयो अब हेर्नुहोस्, क्यापिटल गेन ट्याक्स चाहिँ एक वर्षभित्रै बेच्नु भने 10% भयो, तर एक वर्षभन्दा बढी होल्ड गर्नु भने 7.5% तिर्नु पर्यो। तर एउटा कुरा के छ त, यो फाइनल ट्याक्स हो कि होइन? जस्तो यहाँ तपाईँले हेर्नुभयो स्यालेरी के रहेछ, फाइनल ट्याक्स होइन रहेछ। टिडिएस कटाउने कम्पनीले नै के गर्छ त, उसले चाहिँ तपाईँको फाइनल ट्याक्स क्यालकुलेसन यसरी गरेरै पठाइदिन्छ। सबै जसोमा अथवा धेरै जसोमा पठाएको छैन भने तपाईँले यो डिफ्रेन्स पैसा चाहिँ क्यालकुलेसन गरेर ट्याक्स अफिसमा तिर्नुपर्छ। त्यो चाहिँ तपाईँ फेरि त्यस्तो समस्या छ भने ट्याक्स एडभाइजरसित पनि सल्लाह गर्न सक्नुहुन्छ। क्यापिटल गेन ट्याक्स के हो त, टिडिएस कटाएर पठाउँछ। आजसम्म त हामीले डिफ्रेन्स पैसा यो स्ल्याबमा त हालेका छैनौँ, तर यो चाहिँ के थियो भने कानुनमा त्यस्तो व्यवस्था थिएन कि यो फाइनलै ट्याक्स हो, तिमीले यो स्ल्याबमा हाल्नु पर्दैन भन्ने केही पनि व्यवस्था क्लियर थिएन। तर आजका मितिसम्म ट्याक्स अफिसले बढी पैसा लिएको पनि थिएन। मैले वर्षैपछि सर्टिफिकेट बनाइरहेको छु, यही टिडिएसलाई नै फाइनल ट्याक्स मानेको थियो। कतिले अझै पनि होइन त्यो डिफ्रेन्स पैसा तिर्नु पर्थ्यो तपाईँ सर्टिफिकेट लिन जानुभयो भने भन्नुहुन्छ, त्यो पटक्कै होइन, म प्रमाणै देखाउँछु, कुरा गर्दा हुन्छ। तर अहिले के कुरा भयो त, अब यो फाइनल ट्याक्स हो भन्ने कुरा क्लियर भयो नि त। पहिले यो ग्रे एरिया थियो, अब चाहिँ लेखेरै फाइनल ट्याक्स हो भनेपछि जब टिडिएस कटाएर ब्रोकरले बुझाइदिन्छ, बुझाएपछि रेट चाहिँ बढ्यो, तर तपाईँलाई ढुक्क के भयो भने यो बुझाएपछि तपाईँले तिर्नु पर्दैन। अब सोच्नुहोस्, तपाईँ 70 लाख कमाउनुहुन्थ्यो, तपाईँले यहाँ चाहिँ क्यापिटल गेन ट्याक्स कति तिर्नुपर्ने भयो साउन 1 देखि भन्दाखेरि तपाईँले दुईवटा कमाउनु पऱ्यो। मानौ यहाँ 10 लाख कमाउनु भयो, यहाँ 20 लाख कमाउनु भयो। यो चाहिँ मानिलिउँ एक वर्षभित्रै बेच्नु भएको थियो भने चाहिँ तपाईँलाई मैले यी क्यालकुलेसन गरेँ, 10% लाग्यो is equal to तपाईँले त एक वर्षभित्रै बेच्नुभयो, यो इन्टु यो 10% गरिदिएँ, तपाईँले कति 1 लाख रुपियाँ खुत्रुकै तिर्नुभयो। तर यो तल्लो चाहिँ होल्डिङ एक वर्षभन्दा माथि भएको सेयरमा चाहिँ तपाईँले 20 लाख रुपियाँ कमाउनु भएछ भने चाहिँ तपाईँको अब यहाँ दुइटैको ट्याक्स यसरी नै आउँछ क्या। वर्षमा तपाईँले 2,50,000 ट्याक्स तिर्नुभयो। अब तपाईँले ट्याक्स फर्चुएट गर्न जानु परेन, 40 लाखभन्दा कम हुनुहुन्छ भने तपाईँ चुप लागेर बस्नुभयो। तर 40 लाखभन्दा बढी छ भने त त्यो फारम बुझाउनुपर्छ, फर्चुएट फारम। त्यतिखेर तपाईँले के गर्नुहुन्छ भने त्यहाँ सिस्टममै छ, त्यो भित्र तपाईँ ट्याक्स लगइन पोर्टलमा गएर जहाँ सबमिट गर्नुहुन्छ तपाईँलाई यो ठ्याक्कै यसरी नै राख्ने ठाउँ आउँछ, यसरी क्यालकुलेसनबाट ठ्याक्क 22,45,000 आउँछ। अनि तपाईँको इम्प्लोयरले 22,45,000 तिरेको छ कि छैन तपाईँले त्यो पनि यहाँ अपडेट गर्नुपर्छ। अपडेट गर्दा 22,45 तिरेको रहेछ भने तपाईँ सबमिट मात्रै गर्ने हो, सक्यो। 22,45 भन्दा कम तिरेको रहेछ भने डिफ्रेन्स पैसा तपाईँले ट्याक्स बुझाउनुपर्छ ब्याङ्कमा, अनि त्यो रसिदसहित बुझाएको रेकर्ड तपाईँले अपडेट गर्नुपर्छ पोर्टलमा। अनि पोर्टलमा अपडेट गरेर भोलिपल्ट मात्रै तपाईँले फेरि यो सबमिट गरेर मिलाउनु पर्यो। र 22,45 तिर्नु पर्नेमा मानिलिउँ तपाईँको 23 लाख तिर्दैछ तपाईँको इम्प्लोयरले भने तपाईँले फिर्ता पाउने चाहिँ सम्भावना एकदमै कम छ। अब छँदै छैन त म भन्दिनँ नियममा कता छ अरे, तर मैले 1,10,000 मेरो बढी गएको, मैले कति दुःख गरेँ त्यो फिर्ता पाउन सकिएन, मैले त्यो माया मारेँ, त्यसले गर्दा फिर्ता पाउने सम्भावनालाई चाहिँ अहिले छैन भन्ने सम्झिनु होला। तर तपाईँको त यता पनि कमाइ छ। अब यो कहाँ भर्ने त भन्दाखेरि यस्तै सिट त्यो सिस्टममा अर्को एउटा सिट हुन्छ जहाँ चाहिँ तपाईँले बाई प्राइस र सेल प्राइस राख्नुपर्छ, अनि तपाईँको क्यापिटल गेन कति भयो भनेर यो निक्लिन्छ। यो निक्लेपछि तपाईँको रेट पनि यो छ, यो रेटले तपाईँले ठ्याक्क मिलाएर टेबल भर्ने मात्रै हो। यस्तो स्ल्याबमा ल्याएर बाँकी तिर्ने नतिर्ने सिट निक्लिँदैन, तपाईँको उही टेबलमा चाहिँ भरिन्छ। र तपाईँको टोटल ट्याक्स पेमेन्टको सर्टिफिकेट निकाल्दाखेरि चाहिँ यो र यो ट्याक्स तिरेको, यो 2.50 र यो तिरेको भनेर ट्याक्क आउँछ। तर तपाईँले यस्तो छुट्टै ट्याक्स तिर्नुपर्ने बचाउनु पर्ने पर्दैन। फेरि पनि क्लियर गर्छु, पहिले पनि भर्ने तरिका त्यही हो, यो हुँदा पनि अथवा असारसम्म पनि, तर तपाईँले एक्स्ट्रा बुझाउनु पर्दैन थियो। अहिले पनि तपाईँले एक्स्ट्रा बुझाउनु पर्दैन, भर्ने सिट तरिका त्यही हो। तर यतिखेर ग्रे एरिया थियो, कुनै न कुनै दिन तपाईँलाई ए यो त फाइनल ट्याक्स होइन, यो कमाएकोलाई पनि यही स्ल्याबमा हालेर, जस्तो यसको एक्जाम्पल लिने हो भने यहाँ 2.50 कमाएको चाहिँ यो हाम्रो त नयाँमा गर्नु पऱ्यो नि त। अब नयाँमा चाहिँ तपाईँको यहाँ 29%को स्ल्याबमा यो ठ्याक्कै पस्थ्यो र यो पसिसकेपछि चाहिँ 2,50,000मा पनि तपाईँले यहाँ त थोरै त्यो सरी यो 30 लाख है, मैले गल्ती गरेँ, यो 30 लाख चाहिँ यहाँ जोडिन्थ्यो यो इन्कममा। अनि तपाईँले 2.50 तिर्दा भएको यहाँ चाहिँ अझै बेसी यो 29%को रेटले गुणा गरेर जति आउँथ्यो त्यो डिफ्रेन्स पैसा फेरि तपाईँले बुझाउनु पर्थ्यो ट्याक्स अफिसलाई। भने चाहिँ अब एकदमै क्लियर भयो, यो फाइनल ट्याक्स हो, सबमिट मात्रै गर्ने हो, तपाईँले जति कमाए पनि। अब अझै कतिजनाले सोध्नुभएको छ मैले पार्ट टाइम पढाउँछु, पार्ट टाइम पढाएको पनि फाइनल ट्याक्स हुन्छ। जो तपाईँको इम्प्लोयर छ उसले तपाईँलाई पैसा दिँदाखेरि काटेरै दिन्छ तलबबाट तपाईँलाई, अथवा तलब भन्नाले अब पार्ट टाइम भएकोले गर्दा तलब भन्नुहोस् अथवा जे पारिश्रमिक भन्नुहोस्, त्यसबाट उसले टिडिएस कटाएर बुझाउँछ। त्यो बुझाएको पनि तपाईँले यो सबमिसन गर्दा भर्नु चाहिँ पर्छ, यो टिडिएस सरी यो क्यापिटल गेन भरे जस्तै एउटा सिटमा भर्ने ठाउँ हुन्छ, तर तपाईँले यो स्ल्याबमा हालेर छुट्टै ट्याक्स तिर्नु पर्दैन। त्यो कुरा चाहिँ क्लियर हो। र तपाईँले जहाँ जहाँ पढाउनुहुन्छ अथवा त्यस्तो पार्ट टाइम गर्नुहुन्छ उनीहरूलाई चाहिँ मेरो प्यानमा यो रेकर्ड गरेर देखाएर पठाइदियो, तिमीले ट्याक्स चाहिँ काट्ने अनि मेरो प्यानमा चाहिँ इन्कम देखिएन भने त मेरो वर्षभरिको इन्कम कम देखियो र मैले कुनै इन्भेस्टमेन्ट गर्नु पऱ्यो, विदेश जानु पऱ्यो, छोराछोरी पढाउनु पऱ्यो भने मेरो इन्कम कम देखिन्छ, त्यसले गर्दा मेरो चाहिँ प्यानमा पठाइदेऊ भनेर तपाईँले क्लियरली भन्नुपर्ने हुन्छ। र अर्को योपालि इन्डिभिजुअलको लागि अलिकति एउटा ट्याक्स चेन्ज भएको पनि मैले भन्न मन लाग्यो। तपाईँले डिडक्सनहरू जुन पाउनुहुन्छ नि, लाइफ इन्सुरेन्सको डिडक्सन, अन्य डिडक्सनहरू मेडिकलहरूको पनि हुन्छ, त्यो डिडक्सन पुरानै जस्तै छ यो नयाँमा पनि, त्यसले गर्दा डिटेल ल्याइनँ, मैले चेन्ज मात्रै ल्याएँ। बिल्डिङ इन्सुरेन्समा पहिले तपाईँले बिल्डिङ इन्सुरेन्सको प्रिमियम 7500 एक वर्षकोसम्म छुट पाउनुहुन्थ्यो भने अब 10,000सम्म छुट पाउनुहुन्छ। यहाँ अलिकति 2500को इन्कममा घट्ने भयो। यो टेबलमा तपाईँले ट्याक्सेबल इन्कम, यो जस्तो एउटा कुरा पनि भनिदिन्छु, यो तपाईँको पैसा आउनुभन्दा पहिल्यै यो घट्छन्, तपाईँले कमाउनु भयो धेरै, तर यहाँ मैले राखेको 70 लाख भनेको चाहिँ ट्याक्सेबल इन्कम हो है। फेरि तपाईँले सुरुमा कमाएको भन्नु हो भने त यो 70 लाखमा योहरू घटाएर मात्रै तपाईँले यो स्ल्याबमा हाल्ने हो, त्यो चाहिँ विचार गर्नु होला। यो चाहिँ यस्ता छुटहरू अरू पनि छुट छन्, अघि मैले भने त्यो छुटहरू सबै घटाइसकेपछिको ट्याक्सेबल इन्कम चाहिँ 70 लाख हो। र तपाईँले अर्को घटाउन पाउने, यो 70 लाखबाट यहाँ घटाउन पाउने होइन कि 70 लाख आउनुभन्दा पहिले तपाईँको तलबाट घटाउन पाउने चाहिँ अर्को के हुन्छ भने स्कुल फी, यो एकदम नयाँ आएको हो। तपाईँले वर्षभरि तिरेको स्कुल फीको 25% अथवा म्याक्सिमम् 25,000 रुपियाँसम्म घटाउन पाउनुहुन्छ। तपाईँले बुझिहाल्नुहुन्छ, मैले क्यालकुलेसन देखाइनँ। र अर्को चाहिँ तपाईँले डोनेसनमा पहिले 1 लाखसम्म घटाउन पाउनुहुन्थ्यो, तपाईँले जतिसुकै डोनेसन दिए पनि 1 लाखभन्दा बढी भयो भने 1 लाख घटाउन पाउनुहुन्थ्यो। तर त्यो 1 लाखमा पनि के थियो त 5%, तपाईँको ट्याक्सेबल इन्कमको 5% वा 1 लाख जुन कम हुन्छ त्यो घटाउन पाउनुहुन्थ्यो भने अब चाहिँ यो 1 लाखको साटो ठ्याक्कै 3 लाख भएको, अरू चेन्ज छैन। र तपाईँले डोनेसन चाहिँ जो पायो त्यसलाई डोनेसन दिएको घटाउन पाउनुहुन्न। ट्याक्स अफिसले त्यो संस्थालाई चाहिँ तिमी ट्याक्स फ्री संस्था हो अथवा ट्याक्स एक्जेम्सन संस्था हो भनेर एउटा चिठी दिएको हुन्छ, त्यसलाई डोनेसन दिनुभयो, मन्दिर हुनसक्छ, ट्रस्ट हुनसक्छ, त्यस्तो कुराहरूमा दिएको चाहिँ तपाईँले घटाउन पाउनुहुन्छ यो स्ल्याबमा क्यालकुलेसन गर्न अथवा 70 लाखमा आउनुभन्दा पहिले। यो कुरा तपाईँलाई मैले क्लियर गरिदिएँ। र यो सबै कुरा भएपछि मेरो विचारमा तपाईँ धेरै कुराबाट कमाउनुहुन्छ भने पनि ट्याक्स ल्याउने तरिका मैले बताएँ। अरू केही बाँकी रह्यो तपाईँको क्वेसन अथवा मैले कहीँ छुटाएँ बिगारेँ भने त्यो पनि कमेन्ट गर्नु होला, त्यसलाई पनि सच्याउने अथवा थप्ने प्रयास गर्नु। जेसुकै भने पनि अलिकति यहाँ ट्याक्स बढ्यो, तर यही सेयर बजारमा मात्रै लाग्नेको लागि अलिकति ट्याक्स बढ्यो, तर अन्य आम्दानीहरू पनि गर्ने अथवा स्यालेरी खास गरिकनको लागि चाहिँ टोटलमा थुप्रै ट्याक्स सेभिङ हुन्छ मैले भन्न चाहेँ। अब यति भइसकेपछि मलाई चाहिँ अर्थमन्त्रीले ढाँटेका होइनन्, इन्डिभिजुअललाई चाहिँ ट्याक्समा राम्रो व्यवस्था गरेका छन्, सेभिङ गरिदिएका छन् भन्ने कुरा चाहिँ म भन्न सक्ने भएँ। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्छु यस्तै पैसा सम्बन्धी कुराहरू लिएर। अहिलेलाई बाई।